काका, किन यसरी आत्तिँदै दौडिनु भएको?
हेर्नुहोस् न, अचानक डल्लीलाई के भयो के भयो, खतरा खुद्रुक परेर साह्रै गाह्रो भइरहेछ।
के भयो भनेर सोध्नु भएन तपाईँले उसलाई?
सोध्यो नि बाबु, मरिगाटे केही बोल्ने होइन, ढुङ्गो बोल्दा मान्छे बोल्दैन। लौ न बाबु, न तपाईँलाई पो केही भन्थेँ कि गइदिनु पर्यो, बिन्ती छ।
के भन्नुभएको काका यस्तो? जाउँ हिँड्नुहोस् छिटो।
विशालको आमा, विशाल खोइ त?
खै गाउँतिर काम छ भन्थ्यो, अहिलेसम्म आएन।
हेर बुढी, आफ्नो सन्तान जतिसुकै ठुलो भए पनि बाबुआमाको अगाडि बालकै लाग्छ।
त्यो त हो नि, तर के गर्नु, बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको हो रहेछ क्या।
तैँले ठिक भनिस् बुढी, तर पनि बाबुआमाको कर्तव्य त्यो बन्छ कि आफ्नो सन्तानलाई सही मार्गनिर्देशन दिनुपर्छ।
ठिक भन्नुभयो तपाईँले, हाम्रो इच्छा हाम्रो छोराले चाँडै पुरा गर्छ। थाकेर आउनुभएको छ, भित्र गएर गफ गरौँ हिँड्नु।
काका, डल्लीलाई बोलाउनु त।
छोरी, छोरी बाहिर आऊ त, विशाल बाबु आउनु भयो।
किन दुःख दिनुभएको त बुवा विशाललाई?
यसमा के दुःख छ र डल्ली? तिमीलाई गाह्रो भयो भनेर अत्तालिँदै काका पुग्नुभयो अनि म आएँ। खासमा के भएको हो डल्ली तिमीलाई?
तिमीलाई मेरो यति चिन्ता छ है, मलाई त्यस्तो केही भएको छैन।
काका, हजुर एकछिन भित्रै जानुहोस् त। डल्ली, के भएको भन त?
हामी छोरी मान्छेको समस्या भनेको त्यही त हो नि।
ए, के के नै भयो भन्ठानेको त कुरो त्यो पो हो। हस्पिटल जानुपर्छ कि?
पर्दैन पर्दैन विशाल, आफै ठिक हुन्छ मलाई। तिमीलाई बेर भइसक्यो होला, बाआमाले कराउनुहुन्छ फेरि तिमीलाई। जाऊ विशाल जाऊ।
मेरो चिन्ता नगर न डल्ली, कि म गइदिए हुन्थेँ जस्तो लाग्छ हो?
त्यस्तो लाग्दैन विशाल, मलाई त तिमीलाई आँखामै कैद गरेर राखौँ जस्तो लाग्छ, अनि मुटुमै गाँठो पारेर राखौँ जस्तो लाग्छ। तर के गर्नु, यो अभागीलाई त्यो सौभाग्य कहाँ मिल्छ र?
मिल्छ डल्ली, मिल्छ, तर तिमी यति धेरै कमजोर नबना न। आजको परिवर्तनै हाम्रो मिलनको संयोग हो।
सायद होला, तर तिमी अहिले जाऊ विशाल, फेरि यो गाउँ समाजले तिमीलाई र मलाई यसरी बसेको देख्दा के सोच्लान्? हामी त फेरि पनि भेट्न सक्छौँ नि, होइन र?
सक्छौ र भेटी पनि रहन्छ, तर डल्ली, सोच्नेले जेसुकै सोचुन्, मलाई त्यसको प्रभाव छैन। यो बेला तिमीलाई आरामको जरुरी छ। अहिले म जान्छु, केही पऱ्यो भने मलाई भन न है।
आजभोलि तिमी निकै जागरण देखाएको छौ छोरी, के छ यसमा राज?
यो सबै समयको खेल हो बुवा। ममा त्यस्तो के परिवर्तन देख्नुभयो हजुरले?
देखेको छु मैले। स्याबास छोरी। छोरी कसको? मैले तिमीबाट यही अपेक्षा राखेको थिएँ।
बाँदरलाई लिस्नु लाउने काम नगर्नुहोस् तपाईँ। बल्ल बल्ल त यसले घरको काम गर्न थालेकी छे। डल्ली, पानी लिएर आइस।
हजुर आन्टी, हजुर चाहिँ भर्खर जान लाग्नु भएको?
अँ, तँसँग एउटा जरुरी कुरा गर्नु थियो।
के कुरा हो आन्टी त्यस्तो, भन्नुहोस् न।
विशाल र तेरो के छ त्यस्तो सम्बन्ध? हँ?
केही छैन त्यस्तो, हामी त एउटा असल मिल्ने साथी मात्रै हो।
साथी मात्रै हो कि त्योभन्दा माथि हो? विशालले गाउँभरि तेरो मात्रै गुणगान गाइरहेको सुनिन्छ त, के हो कुरा? फेरि गाउँभरि दुर्गन्ध फैलेला नि, विचार गरेस्।
के भने? मैले बुझिनँ के भनेको। हे के के बोल्छ बोल्छ बुझ्नु सुन्नु छैन पागल, आफूलाई तनाव भएको बेलामा।
छोरी, छोरी बाहिर आऊ त। के भयो तिमीलाई? सन्चो भएन कि क्या? अँध्यारो त्यस्तो त।
होइन बुवा, त्यस्तो केही भएको छैन।
मलाई नढाँटे छोरी, म तिम्रो कुरा तिम्रो अनुहार हेरेर सहजै बुझ्न सक्छु। कि त तिमीलाई सन्चो नहुनुपर्छ, कि तिमीलाई कसैले केही भनेको हुनुपर्छ। खास कुरा के हो भन त छोरी?
भनेर के फाइदा बुवा, ओझेल परेको कालो छाया मुनि परेपछि के नै गर्न सकिन्छ र? सहनु नै ठुलो कुरा हो।
सहनु ठुलो कुरो हो, तर त्यसो भन्दैमा चुप लाएर हेरेर बस्नु त सकिँदैन छोरी। अन्यायको विरुद्ध आवाज त उठाउनै पर्छ।
त्यो कुरा हाम्रो औकातले भ्याउँदैन बुवा, र हामी जस्तो निमुखाको आवाज कसैले सुन्दैन पनि। हामीले न्याय पाउनु छ भने हाम्रो समाजका ठुला बडा भनाउँदाहरूलाई पैसा खर्च गरेर किन्नुपर्छ। त्यति मात्रै हो र यही समाजले दबाएर जातीय विभेदमा दलितको दर्जामा नामाकरण गरेको छ हामीलाई। त्यसैले त आजभोलि ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भने जस्तै भएको छ।
अब त मेरी छोरी पनि ज्ञानगुणका कुरा गर्ने भएछ। तर पनि छोरी, तिमी दुखी हुँदाखेरि मलाई कता कता चस्स दुख्छ।
दुखीलाई दुःखको कुरा के नौलो भएर बुवा? कागलाई बेल पाक्यो हर्ष न बिस्मात। हजुरलाई भोक लाग्यो होला, म खाना बनाउँछु ल।
विशाल, कतै हिँडेको त?
गाउँतिर आमा, केही काम थियो कि?
धेरै कुरा छ, यसरी गाउँ गाउँ हिँडेको नि राम्रो होइन। त्यहाँ माथि आजकल जुग जमाना नि ठिक छैन, मान्छेले के न्यु पाउँ भन्ने भएको छ।
के भन्न खोज्नु भएको आमा? मैले त तपाईँको कुरा बुझिनँ।
जब पर्छ तब बुझ्छ।
होइन, यो आमा छोराको एका बिहानै के गन्थन हौ?
गन्धन गरेको होइन, यसलाई सम्झाएको नि।
ए आमा पनि मलाई सम्झाइराख्नु पर्दैन कि, बच्चा हो र म गएँ म।
यस्तो त छ हालत यसको।
छाड्दै यसका कुरा, जाउँ यहाँ भित्र।
सर नमस्कार।
नमस्कार नमस्कार। अनि टाढै हिँड्न लाग्यो क्या विशाल?
हजुरले मलाई भेट्न खोज्नु भएको थियो अरे, बाटोमै भेट भइहाल्यो। केही कुरा थियो कि सर?
हो नि, तिमीलाई नै भेट्न खोजिरहेको थिएँ केही दिनदेखि।
विशेष केही थियो कि सर?
जङ्गे र जङ्गेको टोली तल बाटोमा बसेर तिमीलाई अनैतिक क्रियाकलापमा चाहिँ जबरजस्ती सामेल गराउने कुरा गर्दै थिए। त्यही भएर तिमीलाई भेटेरै सल्लाह सुझाव दिउँ कि भनेर खोजिरहेको थिएँ।
ए कुरा त्यस्तो भयो। त्यो लफङ्गा र फटाले भन्ने कुरा म मान्छु होला र? त्यो फटा हो भन्ने कुरा सारा गाउँलाई थाहा छ नि।
ठिक भन्यो तिमीले, त्यस्ता मान्छेहरूबाट टाढै बस्दा राम्रो होला भन्छु म त। अनि हिजो आज त कलेजमा देख्दिनँ नि तिमीलाई, किन कलेज ग्याप गरिरहेछौ? पछि इक्जाममा गाह्रो होला नि फेरि।
घराइसी समस्याले गर्दाखेरि हो सर, अब चाँडै कन्टिन्यू आउँछ।
ओके, भोलिदेखि चाहिँ कन्टिन्यू कलेज आउनु है त, आजलाई आफ्नो काममा लाग्दा हुन्छ।
हस् सर।
डल्ली, तिमी घाँस काट्न आयो कि?
हजुर।
म पनि तिम्रोतिरै जाँदै थिएँ।
तिमीलाई एउटा कुरा भन्छु ल।
भन न, के कुरा हो डल्ली?
अबदेखि तिमी मलाई भेट्न नआऊ है विशाल।
किन डल्ली?
किनकि मेरो कारणले तिमीलाई नराम्रो नहोस् र दुःख पनि नहोस्।
कोही कसैको कारणले दुखी हुँदैन, त्यो आफैमा भर पर्ने कुरा हो।
मैले भनेको मान, यो दुनियाँ मतलबी छ, त्यसैले म बिन्ती गर्छु तिमी यहाँबाट गइहाल।
म यहाँ बस्दा तिमीलाई समस्या छ भने म जान्छु।
खाना पकाउँदैछु। अब डाँडामाथि घाम भइयो, आज हो कि भोलि हो, तिमीहरू के होला हाल। ल हेर हिलो सोतर पनि सोर्न सकिएन, हिलैमा बसिछन् बिचरा। आइज ए ल ल अघि नै पानी खाने बेला भएको, न पानी छ न घाँस छ।
आज भोलि तनावै तनाव छ, के गर्ने होला? एकचोटि राशि पो हेर्नु पर्यो। राशि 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 वृष राशि। मन मनमा तनाव, कार्य अशुद्ध, के भन्या तेरिका।
विशालको बाबा
किन?
खाना खान आउनुहोस्।
ओ छोरा पनि आइपुगेको छैन, अहिले छोरा आएपछि सँगै खाउँला न।
त्यसको आउने र जानेको ठेगान हुँदैन, खाना सेलाउँछ, खुरुक्क आउनुहोस्।
छोरा आएर सँगै खानु पाए हुन्थ्यो। थोरै पस्किन त, म हात धोएर आउँछु।
ए छोरी तँ आइपुगिस्?
हजुर आइसके बुवा।
भोकाएर आइस होला, जा मैले खाना पकाएको छु।
बिरामी मान्छे नसकी नसकी किन बनाउनु भएको त? म आएर बनाइहाल्थेँ नि बुवा।
फेरि त कतितिर एक्लै गर्छस्, सक्ने काम त म पनि गरिहाल्छु नि। खाना बनाउनु कत्रो नै गाह्रो हुन्छ र, बच्चाले पाकि नै हाल्छ। जा
हस् बुवा।
त्यो झार पनि के अलि राम्रो छ घर, क्या झारे मेटेकी त्यो चिसोमा माटोमा झार भएर सरिहाल्छ नि, यसरी उखाल्नुपर्छ। ल यहाँ छोरी, अब त खेतबारी काम गर्नु पनि नसक्ने भइयो, खेतबारी पातमा पाइँदैन, सबै मान्छे विदेशमा पलायन भइगए, अब के गरेर खेती गरेर खानु?
हे बुवा, दुःख त गर्नु परिहाल्यो नि, दुःख नगरिकन कहाँ सुख हुन्छ त?
कुरो त ठिकै हो छोरी तिमीले भनेको पनि। अब हामीलाई पनि बुढेसकाल लागिसक्यो, नौनारी गलिसक्यो, अब पनि हामी लेखबेसी गरेर खेतबारीको काम गरेर पराल धान ओसार्न सक्छौँ त?
चिन्ता नगर्नुहोस् न बुवा, अब त म पनि ठुली भइसकेँ नि।
इन्दु, ए इन्दु।
हजुर आमा।
बुवालाई लिएर खाना खान आऊ।
लु आमाले खाजा पाएको रे, जाउँ खानालाई भोक लागिसक्यो जाउँ।
हस् बुवाजु।
विशाल, कहाँ गएर आएको यस बेलासम्म? भोक लागेको छैन? खाना खानु पर्दैन?
म आएँ त बुवा।
जा भित्र गएर खाना।
हस्।
काका, कृष्ण काका, ढोका त खुल्लै छ, होइन घरमा हुनुहुन्न कि क्या हो?
को होला? ए मास्टर बाबु पो, नमस्कार बाबु,
नमस्कार।
बसौँ न।
भइहाल्छ नि काका। अनि के छ काका, सन्चै आरामै हुनुहुन्छ?
खोइ बाबु, के सन्चो भन्नु के बिसन्चो भन्नु, दुखियाको जिन्दगी यस्तै त हो नि, चलिराखेकै छ।
ठिकै छ त, जे भयो भने जिन्दगी चलेकै त राम्रो नि काका। बसौँ त भन्नुभयो काका, तर चिया पानी चाहिँ सोध्नु भएन।
राम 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 राम, होइन मैले यो के सुन्नु पर्यो मास्टर बाबु? हाम्रो घरमा चिया पानी रे, होइन के भन्नुभएको?
किन अचम्म मान्नुभयो काका? के तपाईँ मान्छे होइन र? अनि के तपाईँको घरमा बनेको चियामा विष मिसेको छ र काका?
मैले त्यस्तो भन्न खोजेको होइन। यो समाज अनि यो समाजका ठुला बडा भनाउँदाहरूले बनाएको रीतिरिवाज परम्पराले के भन्छ?
जुन रीतिरिवाज र परम्परा मान्ने समाजले मान्छेलाई मान्छेको जस्तो व्यवहार गरेनन् भने त्यो समाज चाहिँदैन काका मलाई।
मैले त हजुरलाई अप्ठ्यारो पर्ला भनेर सम्झाउन मात्रै खोजेको मास्टर बाबु। अब भोलि यही कारणले हजुरलाई यो समाजले बहिष्कार गर्यो भने
मैले भनिसकेँ नि काका, म त्यस्तो समाजलाई मान्दिनँ भनेर।
यो समाजमा तपाईँ जस्तै बुझ्ने मान्छे भइदिए अनि हामीलाई पशुको जस्तो व्यवहार नगरी मान्छेको जस्तो व्यवहार सबैले गरिदिए यो समाज कति खुसियाली हुन्थ्यो होला। ल मास्टर बाबु, म त कुरै कुरामा भुसुकै बिर्सिन्छु। हजुर बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु ल।
पर्दैन काका, हजुर पनि एक्लै हुनुहुन्छ, बरु चियाको सट्टामा पानी पिएर जाउँ, बरु चिया चाहिँ पछि खाने गरी आउला।
हस्, म पानी लिएर आउँछु।
गर्मी पनि बढिरहेछ। ए कति छिटो ल्याउनु भएछ काका, धन्यवाद।
अनि मास्टर बाबु, म त बिरामी भएर छोरीको कलेजतिर पनि जान सकिनँ, उसको पढाइ के कस्तो चलिरहेछ केही अत्तोपत्तै भएन भने।
हजुरले चिन्ता लिनु पर्दैन काका, डल्लीको फिस जति सबै मनोहर काकाको छोरा विशालले तिर्दिएको छ। फेरि यो कुरा कसैलाई नभन्नु नि, विशालले पनि त्यही भनेका छन् काका।
ए हो र बाबु, हाम्रो लागि त विशाल बाबु भगवानै भएर जन्मिनु भएको रहेछ नि। बिचरा विशाल बाबुले हामी गरिबमाथि धेरै दया गर्नुभएको रहेछ।
ठिकै छ नि त, सकेको सहयोग विशालले गरेकै छन्, बाँकी के गर्नु पर्यो भने म पनि छँदैछु नि काका। ल त काका, मलाई अलि हतार पनि छ, म जान्छु पनि।
यो दुखियाको झुपडी नभुल्नु होला मास्टर बाबु, मेरो आँट र भरोसा हजुर नै त हो, आउँदै गर्नु होला।
हस् काका।